म धाइजान गएपछि नराम्रो लाग्छ मलाई।
पहिला आफूले खेलेको ठाउँ, हुर्केको ठाउँ छ अझै?
छ नि हौ।
तपाईँलाई चिन्छन् त्यहाँनिर?
ए सबै बिल्कुल। अनि अब जान्छु विरक्त लाग्छ। मन डोले रे मेरा मन डोले रे दिलका करार रे।
उहाँ हुनुहुन्छ जितनलाल चौधरी, तर उहाँलाई सबैले धाइजाने चौधरी भनेर चिन्ने गर्दछन्। जितनलाल चौधरी वैवाहिक जीवनमा बाँधिएपछि 2023 सालमा झापाको धाइजन भन्ने स्थानबाट झापाकै हालको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 सालबाडीमा बसाइ सरेर आएपछि जितनलाल चौधरीबाट उहाँ धाइजाने चौधरी बन्नुभएको थियो।
मोहन मुरली बाले मोहन मुरली बाले।
उहाँ जितनलाल चौधरी भन्दा पनि धाइजाने चौधरी भनेर परिचित हुनुहुन्छ। धाइजन भन्ने ठाउँबाट उहाँ आएको हुनाले उहाँलाई धाइजाने चौधरी भन्ने गरेको उहाँ बताउनुहुन्छ।
बजारको जस्तै बज्छ। के के बनाउनु भएको छ तपाईँले अहिलेसम्म?
मैले अहिले
कुन कुन बाजा, नेपाली बाजा कुन कुन बनाउनु भयो तपाईँले?
सारङ्गी
पछि उहाँको परिचय नै धाइजाने चौधरी भनेर रह्यो।
सारङ्गी बनाउनु भयो,
बनाएको, गिटार फुट भाँचियो, फेरि बनाउने।
गिटार चाहिँ भाँचियो। ए हजुर। अनि ढोलक?
81 वसन्त पार गरिसकेका चौधरीमा अहिले पनि युवामा जस्तै जोस जाँगर देख्न सकिन्छ। उहाँले नेपाली बाजाहरू आफ्नै हातले बनाएर नेपाली संस्कृतिलाई टेवा पुर्याइरहनु भएको छ।
यो कुन काठको बाजा हो?
यो खमारी।
खमारीको। लु बजाउनु त।
उहाँले ढोलक, सारङ्गी, गिटार जस्ता बाजा बनाएर स्थानीय मन्दिरमा भजन कीर्तन गर्नका लागि दिने र आफै पनि बजाउने गर्नुहुन्छ। यसका साथै कृषि कार्यमा आवश्यक पर्ने सम्पूर्ण सामग्री आफै बनाउने गर्नुहुन्छ।
अनि चौधरी भाषा यस्तो बजाउँछ।
चौधरी भाषा लु त।
मन डोले रे मेरा मन डोले रे दिलका करार रे, मन बजाए बाँसुरी मधुर मधुर सपना देखे मैन रहायल बेली, मैन रहायल बेली। कुञ्ज गली में बाजे मुरली मोहन मुरली बाले।
अहिले उहाँ ढोलक बनाउँदै हुनुहुन्छ र उहाँको ढोलक बजारमा पाइने बाजा जस्तै मज्जाले बज्ने गरेको उहाँ बताउनुहुन्छ।
मान्छेको मिसिन हुन्छ, मेरो हातकै मिसिन छ।
उहाँलाई यो ढोलक बनाउनका लागि घरेलु सामग्री भए पुग्छ। उहाँले स्थानीय सामग्रीको प्रयोग गरेर नेपाली बाजा बनाउने गर्नुहुन्छ।
आफूले बनाएको बिक्री हुन्छ।
कतिमा बिक्री हुन्छ एउटा ढोलक कतिमा बिक्री हुन्छ?
एउटा आइहाल्यो भने 5000 6000
5000 6000। यो तपाईँले एउटा ढोलक बनाउन कति समय लाग्छ?
लाग्छ नि, 10 दिन लाग्छ।
10 दिन लाग्छ। त्यसको लागि तपाईँले यो अब छालाहरू चाहिँ किनेर ल्याउनुहुन्छ?
किनेर ल्याउँछु। यो अब छालालाई 500 रुपियाँ पर्छ
500 रुपियाँ पर्छ एउटा छाला, एउटा ढोलकको छालालाई।
एकपट्टिको मात्रै।
एकपट्टिकोलाई 500 पर्यो।
यताको 500 हो, यताको 700 पर्छ।
हजुर, त्यति पर्छ। त्यति भएपछि तपाईँ आफै बनाउनुहुन्छ मादल? तपाईँले गिटार पनि बनाउनु भएको छ?
भाँच्यो त्यो छैन।
गिटार चाहिँ भाँचियो, सारङ्गी छ, आफै बनाउनु भएको।
सारङ्गी छ।
तपाईँ बजारको मादल बजाउनुहुन्न, आफ्नो मादल आफैले बनाएको मादल बजाउनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम हो, खास नाउँ जितनलाल चौधरी, अनि यहाँको चाहिँ धाइजाने चौधरी।
जितनलाल चौधरी, धाइजाने चौधरी। तपाईँले ढोलक बनाउनु भएको छ, मादल बनाउनु भएको छ, सारङ्गी, गिटार यति बनाउनु भएको छ, आफै बनाउनु भएको छ।
खालि ढोलक, सारङ्गी अनि गिटार। त्यो गिटार बनाएको छ कि भाँचियो।
गिटार चाहिँ भाँचियो।
सारङ्गी छ, नाति केटाले लगेको।
अनि तपाईँको सामान चाहिँ यही हो, यतिले बनाउने तपाईँ,
यही हो मेरो। अरू केही छैन मेरो, छैन।
केही पनि छैन।
अरूलाई त चाहिन्छ नि, के के मिसिन चाहियो, के के चाहियो होइन, मलाई चाहिँदैन।
केही चाहिँदैन।
यो गद्दा पनि आफै लाउँछु।
यो गद्दा पनि आफै लाउनुहुन्छ?
भित्र बाहिर, यो ढोलकको भित्र बाहिर हुन्छ, मादलको बाहिर हुन्छ दुईपट्टि, ढोलकको एकपट्टि मात्रै हुन्छ, यता हुँदैन।
हजुर हजुर तर राम्रो बज्दो रहेछ।
मै भजन कीर्तनमा गर्ने
तपाईँ भजन कीर्तनमा पनि हिँड्नुहुन्छ?
हिँड्छु। मन्दिरमा सबै कुरो दिएको छु नि, के गर गयो कीर्तन भजन गर, सबैलाई जम्मा गर, आऊ है भन,
रमाइलो गरो।
रमाइलो गर, नाच गाऊ उफ्र भन्छु।
कति वर्ष पुग्नुभयो उमेरले?
म त एक साले हो।
एक सालै हो। एक सालै भनेपछि अहिले 82 सालमा तपाईँ 81 वर्षको हुनुभयो। 81 वर्षको उमेरमा तपाईँ ढोलक बनाउनु हुँदैछ,
ढोलक बनाउँछु, हल बनाउँछु, जुवा बनाउँछु, हल जुवा पठा सबै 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 बेलुका बजाउँछु त।
आफै बनाउनुहुन्छ, बेलुका एक्लै बसेर बनाउनुहुन्छ।
धाइजान मोड छैन त्यसको जङ्गलको छेउमा।
त्यही भएर तपाईँलाई धाइजाने चौधरी भनेको। तपाईँलाई चिन्ने नाम त धाइजाने चौधरी, धाइजाने चौधरी भनेपछि सबैले चिन्छ।
जसले पनि बिर्तामोड खिर्तामोड सबै सबै।
जितनलाल चौधरी चाहिँ धाइजान चौधरी भयो, धाइजनमा बसेको,
जितनलाल चाहिँ जान्दैन उति साह्रो यहाँ।
त्यति साह्रो जान्दैन,
धाइजाने भने त
सबले चिन्छ।
आँखा चिम्लेर आउँछ।
अनि धाइजान चौधरीको चाहिँ यो ट्यालेन्ट, जुन यो प्रतिभा चाहिँ पहिल्यैदेखि थियो कि अहिले बुढेसकालमा आएर भएको?
यो मेरो पहिलेदेखि छ हल जुवा पटाहरू बनाउनु, म यहीँ आएर सिकेको छैन। अहिले मेरो साथी एउटै छैन, छैन, म मात्रै छु एक्लै।
त्यस्तो साथी अहिले एउटै छैन, बुढेसकाल भयो। पहिला जस्तो जस्तो छ त्यस्तो त छैन होला अहिले, छ त्यस्तै आँट
छ मनमा चाहिँ छ, आँट चाहिँ छ,
चाहिँ छ, तर शरीरले बल चाहिँ छैन।
बल छैन। अझै राँगा पाल्नु खोज्दैछु। उहाँ धाइजान गएपछि नराम्रो लाग्छ मलाई।
पहिला आफूले खेलेको ठाउँ, हुर्केको ठाउँ छ अझै, तपाईँलाई चिन्छन् त्यहाँनिर
छ नि हौ, ए सबै बिल्कुल। अनि अब जान्छु, विरक्त लाग्छ, गफ गर्न पाइँदैन। आफ्नो साथी हुँदा पो मजाले गफसफ गरिन्थ्यो, खेलिन्थ्यो, बेलुका यस्तै भजन कीर्तन गरिन्थ्यो।
गरिन्थ्यो।
त्यति बेला पनि राखेको नि ढोलक, हार्मोनी सबै, गिटार, जसलाई जे मन लाग्छ त्यही बजा।
81 वर्षको हुनुभएछ, यहाँ पनि तपाईँको साथी सङ्गीहरू होला नि त, यहाँ चाहिँ छैनन्?
छैन त बुढापाटीहरू कोही कोही बेला आउँछ यहाँ हेर्न, भन के
अनि यो ढोलक के को लागि बनाएको त? साथीसँगको लागि, बजाउनको लागि, मन्दिरको लागि?
यो मन्दिरको लागि आउँछ नि। गुरु म अनि चेला बन्नु परेन, सिकाएको नि, हार्मोनी बजाउँछ।
तपाईँको श्रीमानले यस्तो बनाउनु हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्छ उहाँले यस्तो बनाउँदाखेरि?
राम्रो लाग्छ।